जय मसीह सम्पूर्ण परमेश्वरलाई धन्यवाद भएको होस्। यो बिहानको महत्त्वपूर्ण समयको लागि आदरणीय गुरुबालाई पनि धन्यवाद दिन्छु। आजको यो सुन्दर दिन दिनुभयो। त्यसै गरी आजको सञ्चालिका स्यारोन नानीलाई पनि धन्यवाद दिन्छु यो समय दिनुभएको लागि। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामी यो बिहान फेरि पनि परमेश्वरको वचन लिएर हजुरहरूको माझमा म उपस्थित भइसकेको छु। यो बिहान परमेश्वरको वचनमा हजुरहरू सम्पूर्णलाई म स्वागत भन्न चाहन्छु। साँच्चै नै हामी यो बिहान परमेश्वरको वचन सुन्नलाई हामी तयार भएका छौँ। हाम्रो मनलाई, हाम्रो हृदयलाई हामीले तयार गरिसकेका छौँ। हामीले उहाँलाई दिनुपर्ने आदर अनि प्रशंसा, धन्यवादका भेटीहरू चढाइसकेका छौँ। प्रभु महिमित हुनुभएको छ। र आउनुहोस्, हामी यो बिहान फेरि परमेश्वरको वचनबाट हामी आशिषित हुनेछौँ, हामी उत्साहित हुनेछौँ। र यो बिहान मैले हजुरहरूको माझमा हितोपदेशको पुस्तकबाट परमेश्वरको वचनलाई लिएर आएको छु। साँच्चै नै मैले चाहिँ परमेश्वरको योजनाको विषयमा वचन तयार गरिराखेको थिएँ, तर त्यो वचन चाहिँ हिजो नै आइसकेको छ। अनि आदरणीय दाईबाट त्यो परमेश्वरको योजनाको विषयमा आइसकेको कारणले फेरि मैले परमेश्वरसँग प्रार्थना गरेँ। अनि फेरि परमेश्वरले चाहिँ मलाई अर्को एउटा विषय दिनुभयो, भरोसाको विषयमा। अनि भरोसा चाहिँ किन र कसमाथि भन्ने विषयमा चाहिँ यो बिहान हामी परमेश्वरको वचनबाट हेर्नेछौँ है। अनि साँच्चै नै जसले हामी परमेश्वरको योजनालाई खोज्छौँ, जो हामी परमेश्वरमाथि विश्वास गर्छौँ, अनि हाम्रो भरोसा चाहिँ कसमाथि छ, अनि हामीले भरोसा गरेको चाहिँ किन भन्ने कुरा चाहिँ हामी यो बिहान परमेश्वरको वचनबाट हामी स्पष्ट हुनेछौँ। र आउनुहोस्, हामी भजन हितोपदेशको पुस्तकलाई हामी यो बिहान हेर्नेछौँ। 3 अध्यायको 5 र 6 पदलाई म हजुरहरूको माझमा पढ्नेछु। अनि हितोपदेश 3 को 5 र 6 मा यसरी लेखिएको छ, आफ्नो सारा हृदयले परम परमेश्वरमा भरोसा राख र तेरा सब आफ्नै समझ शक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। आमेन। साँच्चै नै हितोपदेशको पुस्तकलाई हामी हेर्छौँ भने हितोपदेशको पुस्तक चाहिँ दाउदका छोरा इजरायलका राजा सोलोमनको हितोपदेश भनेर चाहिँ हामी हितोपदेश 1:1 नै हेऱ्यो भने पाउँदछौँ है। अनि साँच्चै नै राजा सोलोमनको चाहिँ हितोपदेशको पुस्तक। अनि हितोपदेशको पुस्तकमा जब हामी हेर्छौँ भने त्यहाँनिर हितोपदेश शब्दलाई चाहिँ आहान भनिएको छ। 1 शमूएल 24:13 हामी हेर्छौँ भने आहान भनेर त्यहाँनिर त्यो शब्द पनि दिएको छ। अर्को चाहिँ ईश्वरवाणी पनि भनिएको छ। गन्ती 23:17-18 हामी हेर्छौँ भने पाउँछौँ। र दृष्टान्त पनि भनिएको छ इजकियल 17:12 चाहिँ भनेर चाहिँ अनुवाद गरिएको कुरा हामी पाउँदछौँ। हितोपदेश शब्दलाई चाहिँ आहान अनि त्यहाँबाट ईश्वरवाणी र दृष्टान्त भनेर चाहिँ अनुवाद गरिएको कुरा हामी परिचयमा हेर्दाखेरि पनि त्यहाँनिर हामी पाउन सक्दछौँ। र पुरानो करारको इजरायली समाजमा पुजारी र अगमवक्ताहरूले धार्मिक क्रियाकलापसँग सम्बन्ध राख्दथे भने बुद्धिमानी मानिसहरूले चाहिँ जीवनको दर्शन र व्यवहारिक पक्षसँग सम्बन्ध राख्दथे। यस पुस्तकले विशेष गरी चाहिँ व्यवस्थित, सफल र सुखी जीवन कसरी जिउने भन्ने बारेमा हामीलाई सिकाउँदछ। हितोपदेशको पुस्तकलाई जब हामी पढ्छौँ भने हामीले हरेक दिन यो पुस्तकलाई पढ्न सक्छौँ, मनन गर्न सक्छौँ। हाम्रो हरेक कार्यक्षेत्रमा चाहिँ यसले हामीलाई एकदमै असल तरिकाले चाहिँ सफल तरिकाले सुखी जीवन चाहिँ कसरी जिउने भन्ने बारेमा चाहिँ हामीलाई हितोपदेशको पुस्तकले चाहिँ सिकाउँदछ। अनि परमेश्वरको वचन पालन गर्न, उहाँको भय मान्न, आज्ञा पालन गर्न र बुद्धिको खोजी गर्न, मूर्खता त्याग्न, यी सबै हितोपदेशका प्रमुख शिक्षाहरू हुन् है। हामीले त्यहाँनिर हितोपदेशको पुस्तकमा हेर्छौँ भने यी कुराहरू पाउँछौँ। सम्पूर्ण पुस्तकभरि नै परमेश्वरको डर र आदर मान्नाले जीवन सुरक्षित बन्नेछ र प्रगति र उन्नतिको मार्ग मानिसले पाउन सक्नेछ भन्ने कुरामा चाहिँ जोड दिएको छ। हितोपदेशको पुस्तकले चाहिँ हामीलाई त्यो कुराहरूमा जोड, यदि हामी उन्नति चाहन्छौँ, हामी आदर चाहन्छौँ, हामी सफल जीवन जिउन चाहन्छौँ भने हितोपदेशको पुस्तकलाई अध्ययन गर्दै सोही अनुसार हामी अगाडि बढ्यौँ भने पनि त्यहाँबाट हामी धेरै आशिषित हुन सक्दछौँ। अनि साँच्चै नै आजको वचनको शीर्षक मैले अघि नै भनिसकेँ, भरोसा कसमाथि र किन भन्ने कुरा हामी यो बिहान वचनबाट हेर्नेछौँ हितोपदेशको पुस्तकबाट। अनि भरोसा भन्ने बित्तिकै हामी भरोसा को परिचय हामी हेर्छौँ भने सामान्य अर्थमा चाहिँ भरोसा गर्नु भनेको आफ्नो डर, योजना, भविष्य र जीवनको प्रत्येक पक्ष परमेश्वरको हातमा दिनु हो भनेर मैले चाहिँ यो परिचय गरेको छु। र साँच्चै नै भरोसा भनेको चाहिँ के हो त भन्दा आफ्नो डर अनि योजना, भविष्य र जीवनको प्रत्येक पक्ष, सबै पक्ष चाहिँ परमेश्वरको हातमा दिनु चाहिँ भरोसा हो। अनि साँच्चै नै हामी कसमाथि भरोसा गरिरहेका छौँ, हामीले कसलाई चाहिँ भरोसा गरिरहेका छौँ भन्ने कुरा चाहिँ हामी यहाँबाट पनि थाहा गर्न सक्दछौँ। हामीले कसलाई सुम्पिएका छौँ हाम्रो जीवन भन्ने कुरा। अनि भजन सङ्ग्रह 56:3 हामी हेर्छौँ भने जुन बेला मलाई डर लाग्छ म तपाईँमा भरोसा राख्नेछु भनेर त्यहाँनिर दाउदले पनि भजन सङ्ग्रह 56:3 भनेको छन्, जुन बेला मलाई डर लाग्छ त्यति बेला म तपाईँमा भरोसा राख्दछु।
डरको बेलामा पनि हाम्रो भरोसा चाहिँ कसमा छ, कसमाथि हामीले भरोसा राखिरहेका छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। अनि जसमाथि हामीले एकदमै हाम्रो जीवनलाई समर्पित गर्छौँ, जहाँ चाहिँ हामीले सुरक्षा, हाम्रो सुरक्षा हामीले जानकारी गर्छौँ, हामी चाहिँ त्यहाँ जहाँ चाहिँ सुरक्षित छौँ भन्ने महसुस गर्छौँ, त्यही नै हामीले भरोसा राख्ने गर्दछौँ, होइन? अनि भरोसा चाहिँ कसरी गर्ने त भन्दाखेरि सारा हृदयले परमेश्वरमा भरोसा गर्नु। हामीले हितोपदेशको पुस्तकमा अघि भर्खर मैले पढिसकेँ 5 पदमा 3:5 आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरा सबै मार्गहरूमा समझ शक्तिमा, आफ्नो समझ शक्तिमा भर नपर भनेर त्यहाँनिर 5 पदमा हामी हेऱ्यौँ भने पाउँदछौँ। र साँच्चै नै हामीले चाहिँ सारा हृदयले परमेश्वरमा भरोसा गर्नु। अनि भरोसा चाहिँ कसरी गर्ने त भन्दा सारा हृदयले, थोरै मात्र होइन, केही समय एउटा कुराको लागि भरोसा गर्ने, त्यसपछि फेरि भरोसालाई त्याग्ने, त्यो होइन कि हामीले चाहिँ प्रत्येक समय सारा हृदयले परमेश्वरमा भरोसा राख्नुपर्ने कुरा यहाँनिर हामी पाउँदछौँ। भजन सङ्ग्रह 62:8 हामी हेर्छौँ भने त्यहाँनिर भजन सङ्ग्रहको पुस्तकले हामीलाई बताउँदछ कि भजन सङ्ग्रह 62:8 लेखिएको छ यसरी, हे मानिस हो, सब समय उहाँमाथि भरोसा गर, उहाँको सामुन्ने आफ्नो मन खोल, किनकि परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ भनेर त्यहाँनिर भनिएको छ है। अनि हे मानिस हो, सब समय उहाँमा नै भरोसा गर भनेर यहाँनिर भनिएको छ। सबै समयमा हामीले परमेश्वरमा भरोसा गर्नुपर्दछ। डरको बेलामा पनि होइन, हाम्रो योजनाहरू बनाउँदाखेरि पनि हामी परमेश्वरमा नै भरोसा गरेर उहाँमा नै समर्पित भएर हामीले हिजो वचनमा सुनिसकेका छौँ, प्रार्थना गरेर उहाँको नजिक गएर हामीले चाहिँ भरोसा गर्नुपर्ने कुरा, हाम्रो भविष्य पनि उहाँमा, भविष्यमा पनि हामी उहाँमा नै भरोसा गर्ने, हाम्रो वर्तमानमा पनि हामी उहाँमाथि नै भरोसा गर्ने र जीवनको प्रत्येक पक्षमा चाहिँ हामीले उहाँमा नै भरोसा गर्नुपर्छ। सबै समय सबै कुराहरूमा चाहिँ हामीले परमेश्वरमाथि नै भरोसा गर्नुपर्ने कुराहरू यहाँनिर बताइएको छ। सबै समय सारा हृदयले परमेश्वरमा भरोसा गर्नु अनि सब समय चाहिँ उहाँमा नै भरोसा गर भन्ने कुरा चाहिँ भजन सङ्ग्रह 62:8 हामीलाई स्पष्ट रूपमा बताउँदछ। अनि हामीले चाहिँ सबै समय हामी चाहिँ परमेश्वरको शरणमा हामी भरोसा गर्नुपर्दछ। अनि हामीले चाहिँ हाम्रो मन खोल, किनकि आफ्नो उहाँको सामुन्ने आफ्नो मन खोल, किनकि परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ भनेर यहाँनिर भनेको छ। उहाँ मात्र हाम्रो शरण स्थान हुनुहुन्छ। उहाँकै सामु हाम्रो मन खोलेर हामीले सारा दिल खोलेर हामीले सम्पूर्ण कुरा उहाँमा चाहिँ बिसाएर हामीले भरोसा गर्नुपर्दछ। अनि हाम्रो भरोसा चाहिँ आज कसमाथि छ, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा है। हाम्रो भरोसा चाहिँ कसमाथि छ, हामीले कसमाथि भरोसा गर्ने तर कसमाथि चाहिँ भरोसा नगर्ने भन्ने कुरा हामी यस समयमा हेर्नेछौँ। हामीले भरोसा त गर्ने कसरी त सारा हृदयले, तर कसमाथि भरोसा गर्ने तर कसमाथि चाहिँ भरोसा नगर्ने, दुईटा कुरा, कसमाथि भरोसा गर्ने र कसमाथि चाहिँ भरोसा नगर्ने। अनि हामी भजन सङ्ग्रह 146 3-5 हेऱ्यौँ भने स्पष्ट रूपमा बताएको छ त्यहाँनिर कसमाथि भरोसा गर्ने र कसमाथि चाहिँ भरोसा नगर्ने भनेर। अनि यहाँ हामी हितोपदेशको पुस्तकको 3:5 पनि भनिएको छ कि आफ्नै समझ शक्तिमा भर नपर भनेर त्यहाँनिर भनिएको छ। र यस समयमा हामी भजन सङ्ग्रह 146 3-5 यहाँ पढ्नेछु म हजुरहरूको माझमा। हजुरसँग बाइबल छ भने पल्टाउन पनि सक्नुहुन्छ। भजन सङ्ग्रह 146 3-5 यहाँ यसरी लेखेको छ, आफ्नो भरोसा संसारका शासकहरूमाथि नराख, मरणशील मानिसमाथि जसले बचाउन सक्दैन। जब तिनीहरूको आत्मा निस्कन्छ तिनीहरू माटोमा मिलिहाल्छन्, त्यही दिन तिनीहरूको योजनाहरू पनि नष्ट हुन्छन्। त्यो मानिस धन्य हो को हो जसको सहायता याकूबका परमेश्वरमा छ, जसको आशा परमप्रभु त्यसका परमेश्वरमा हुन्छ। आमेन। अनि साँच्चै नै यहाँनिर भनिएको छ संसारका शासकहरूमाथि चाहिँ भरोसा, आफ्नो भरोसा चाहिँ संसारका शासकहरूमाथि नराख है। संसारका कुनै पनि थोकहरूमा जब हामीले भरोसा गर्छौँ भने त्यो भरोसा जुनसुकै बेला पनि तोडिन सक्छ, किनभने तिनीहरूले चाहिँ हामीलाई मरणशील मानिसमाथि जसले बचाउन सक्दैन भनेर भनिएको छ। अनि हामी पहिलो कोरिन्थी 3:18-20 हेर्छौँ भने पनि त्यहाँनिर हामीले पाउँदछौँ कि हामीले चाहिँ कसमाथि भरोसा गर्ने कसमाथि भरोसा नगर्ने भन्ने कुरा चाहिँ यहाँनिर पहिलो कोरिन्थीको पुस्तक 3:18-20 म हजुरहरूको माझमा पढ्नेछु। पहिलो कोरिन्थी 13:3-18-20 यहाँ यसरी लेखिएको छ। 3:18-20 कसैले आफैलाई धोका नदेओस्, तिमीहरूमध्ये कसैले यस युगमा आफैलाई बुद्धिमान सम्झन्छ भने त्यो मूर्ख बनोस्, ताकि त्यो बुद्धिमान बन्न सकोस्। किनकि संसारको बुद्धि परमेश्वरको सामु मूर्खता हो, किनकि लेखिएको छ उहाँले बुद्धिमानीहरूलाई तिनीहरूको धूर्ततामा पक्राउनुहुन्छ र फेरि बुद्धिमानहरूका विचार व्यर्थ हुन् भनी परमप्रभु जान्नुहुन्छ। कतिजनाले आफ्नो ज्ञानमा भर परेको कुरा, म ज्ञानी छु, मसँग ज्ञान छ होइन, मसँग धन छ। कतिजनाले धनमा भरोसा गरेको, मसँग धन छ, धन भएपछि सम्पत्तिमा भरोसा गरेको। कतिजनाले भौतिक कुराहरूमा, मसँग ठुलो बिल्डिङ छ, सुख शैल छ, सबै कुराहरू छ, अब म त्यसमा नै भरोसा गर्ने कुराहरू। कतिजनाले चाहिँ आफ्नो परिवारको सदस्यहरूमा भरोसा गर्ने कुराहरू, कतिजनाले आफ्नो छोराछोरीमा भरोसा गर्ने कुराहरू, यो संसारका विभिन्न थोकहरूमा मानिसहरूले भरोसा गरिरहेका हुन्छन्। अनि कतिपटक हाम्रो भरोसा पनि त्यतैतिर हुन सक्छ। मसँग सम्पत्ति छ, मसँग मेरा असल छोराछोरी छन्, म एकदमै शिक्षित छु, मसँग शिक्षा छ होइन, म एकदमै ज्ञानी छु, बुद्धिमान छु, म मेरो बुद्धिमा नै म भर पर्छु, मैले बुद्धि चलाएँ भने म नै सबै कुराहरू त्यसमा नै म सीमित छु, म त्यसमा नै भरोसा गर्दछु। हुनसक्छ कतिपय कुराहरूमा संसारका विभिन्न थोकहरूमा मानिसले भरोसा गरेको हुनसक्छ, तर ती सबै भरोसा चाहिँ व्यर्थ नै हुन्। अनि उपदेशकको पुस्तकमा हामी हेर्छौँ भने सबै कुराहरू व्यर्थ छन्, सबै कुराहरू एक दिन टलेर जान्छन्, ती सबै कुराहरू केही पनि होइनन्। अनि हामीले यो कुरामा एकदमै होसियार हुनुपर्छ कि हामीले पनि हाम्रो भरोसा आज कहाँ राखिरहेका छौँ, होइन, कतातिर हाम्रो भरोसा राखेका छौँ, हाम्रो विश्वास कता छ अनि हाम्रो भरोसा चाहिँ कता छ। हामीले यो कुरा एकदमै विचार गर्नुपर्दछ। एउटा सानो बच्चालाई हामी उदाहरण हेरौँ। एउटा सानो बच्चा जसलाई हामीले खेलाउँछौँ अनि जसलाई चाहिँ के भन्छ, नानी छ मेरो सानो, अनि नानीलाई मैले यस्तो गरेर माथितिर यस्तो यस्तो उचाल्छु, ऊ एकदमै हाँस्छ, एकदमै खुसी हुन्छ। त्यो के हो त भन्दा उसलाई डरै छैन। किन त भन्दाखेरि उसले त म माथि आमाको काखमा चाहिँ म सुरक्षित छु, मेरो आमाले चाहिँ मलाई एकदमै सुरक्षित राख्नुहुन्छ, म लड्दिनँ किनभने सम्हाल्नुहुन्छ भन्ने कुरा उसमा चाहिँ के हो त पूर्ण रूपमा एउटा आमाप्रति, एउटा अभिभावकमा चाहिँ उसले भरोसा गरेको कारणले उसलाई माथितिर फाल्दा पनि तल यताउता गर्दाखेरि पनि ऊ डराउँदैन, किन भन्दाखेरि उसको भरोसा एउटा आमाप्रति छ। त्यसै गरी हाम्रो भरोसा पनि आज को प्रति छ, कहाँ छ, होइन? हामीले परमेश्वरमा भरोसा राख्दैछौँ अथवा संसारका विभिन्न थोकहरूमा हामीले भरोसा राख्दैछौँ? जहाँ हाम्रो भरोसा हुन्छ त्यहाँ हामी निर्धक्क हुन सक्दछौँ। अनि हामी के धन सम्पत्तिमा निर्धक्कता छ त? धन सम्पत्तिमा हाम्रो भरोसा राख्यो भने के त्यसले सधैँभरि हामीलाई साथ दिन सक्छ त? सक्दैन। मलाई लाग्छ सक्दैन। तर हाम्रो भरोसा चाहिँ हामीले परमप्रभुमा नै राख्नु पर्दछ। किन त भन्दाखेरि संसारका कुनै पनि थोकहरूले हामीलाई बचाउन सक्दैन, अनन्ततासम्म साथ दिन सक्दैन। त्यो त मरणशील हुन्छ। हामीले हुन्छ नि, श्रीमानले श्रीमतीमा, श्रीमतीले श्रीमानमा, अनि छोराछोरीले आमा बुवामा राखेको भरोसा पनि एक दिन त्यो सबै टुट्छ। किनभने मरणशील मानिस हो। मरणशील मानिसले चाहिँ अनन्तसम्म भरोसा दिन सक्दैन, किनभने त्यो पनि मर्छ, एक दिन आत्माबाट अलगिएपछि केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि जो अनन्तसम्म छ, जो अनन्तता छ, जसमा चाहिँ अनन्तता छ, हामीले त्यसमा चाहिँ भरोसा गर्नुपर्दछ। र त्यो एउटै मात्र को हुनुहुन्छ त भन्दा परमेश्वर हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हामीले चाहिँ उहाँमाथि नै हाम्रो भरोसा राख्नुपर्दछ। अनि योजनाको सँगसँगै हाम्रो भरोसा पनि त्यसमै आउँदछ। किन भन्दा जुनसुकै समयमा हामीले योजना निर्माण गर्दा होस्, हामीले परमेश्वरको बाटोमा हामीले जुनसुकै कार्य गर्दा होस्, होइन, हामी जहाँ जाँदा होस्, हामीले चाहिँ प्रार्थना सहित हाम्रो भरोसा, पूर्ण भरोसा परमेश्वरमा राखेर जब हामी अगाडि बढ्छौँ भने परमप्रभुमा हामी सफल हुन्छौँ। परमेश्वरले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ। अनि हामीले चाहिँ किन चाहिँ परमप्रभुमा भरोसा गर्ने त, होइन? हुन्छ नि, परमेश्वरमै भरोसा चाहिँ हामीले किन गर्ने त भन्दाखेरि भजन सङ्ग्रह 37:3 भन्दछ कि परमप्रभुमा भरोसा राख र भलाइ गर, त्यसरी देशमा रहेर सुरक्षाको उपभोग गर्नेछौ भनेर त्यहाँनिर भजन सङ्ग्रह 37:5 हामीलाई बताउँदछ। अनि परमप्रभुमा भरोसा गर्नको निम्ति अनि भजन सङ्ग्रह 37:3 अनुसार चाहिँ के त भन्दा सुरक्षाको उपभोग गर्नको निम्ति, हामी सुरक्षित रहनको निम्ति। आज कहाँ सुरक्षा छ? कहीँ पनि सुरक्षा छैन। मानिसको जीवनको सुरक्षा कहीँ पनि छैन। यो शरीरको सुरक्षा कहीँ छैन। हामी हिँड्दा हिँड्दै पनि जेसुकै हुन सक्छौँ। आज आकाशमा उडेको प्लेनमा न त सुरक्षा छ, न गुडेको गाडीमा सुरक्षा छ, न बसेको घरमा सुरक्षा छ। कहाँ सुरक्षा छ? कहीँ पनि सुरक्षा छैन। तर हाम्रो सुरक्षा केवल परमेश्वर हुनुहुन्छ। अनि भजन सङ्ग्रह 91 हामी हेर्छौँ भने त्यहाँनिर हामी पाउँदछौँ नि विश्वासीको सुरक्षा, जो परम प्रधानको शरणमा बास गर्दछ त्यो व्यक्ति सुरक्षित रहन्छ भनेर, होइन? अनि भजन सङ्ग्रह 91लाई हामी दाबी गर्न सक्छौँ, विश्वासीको सुरक्षा चाहिँ केवल परमेश्वर नै हुनुहुन्छ। परमेश्वरमा मात्र हाम्रो सुरक्षा छ। अनि कतिपटक हामी डराउँछौँ, अनि डर लाग्दाखेरि, अनि म आफै पनि कतिपटक डराउँछु, अनि डर लाग्दाखेरि चाहिँ घरमा हामी सबै परिवार छौँ भने अलिकति साहस भएको जस्तो हुन्छ। अनि एक्लै छ भने चाहिँ अब कति धेरै डर लागेको जस्तो हुन्छ नि। सबैभन्दा धेरै चाहिँ गुडाङ गुडुङ आउँदाखेरि अनि भूकम्पको उसले गर्दाखेरि, भूकम्पको त्रासले गर्दाखेरि चाहिँ भूकम्प त्यो हुन्छ नि, त्यति बेला पनि सबै परिवार एकै ठाउँमा भए हुन्छ नि, अलिकति सुरक्षित, अलिकति साहस महसुस हुने। तर होइन, त्यो परिवारले पनि केही पनि गर्न सक्दैन है। जबकि परमप्रभु हाम्रो साथमा हुनुहुन्छ त्यति बेला मात्र हामी सुरक्षित हुन्छौँ, नत्र त हामी कहीँ पनि सुरक्षित छैनौँ। हामी जुनसुकै क्षेत्रमा, जुनसुकै ठाउँमा पनि हामी असुरक्षित छौँ। तर परमप्रभु जो परमेश्वर हुनुहुन्छ, हामी उहाँको शरणमा रहन्छौँ, हामी उहाँमा निरन्तर रूपमा रहन्छौँ भने त्यहाँ चाहिँ सुरक्षा हुँदछ। अनि हाम्रो भरोसा किन परमप्रभुमा गर्ने त भन्दा सुरक्षाको उपभोग गर्नका निम्ति, हामी परमेश्वरमा सुरक्षित रहनको निम्ति, हाम्रो शरीरको सुरक्षा सँगसँगै आत्माको सुरक्षा। शरीर त एक दिन नष्ट भएर जान्छ, किन भन्दा यो अनन्तता छैन। शरीर त माटोको शरीर हो, मरणशील शरीर एक दिन माटोमा नै मिलिहाल्छ। तर हाम्रो आत्मिक सुरक्षाको लागि, अनन्तताको लागि चाहिँ हामीले परमेश्वरमा नै भरोसा गर्नुपर्दछ। अनि हाम्रो भरोसा किन त परमेश्वरमा भन्दा सुरक्षाको उपभोग गर्नको निम्ति। भजन सङ्ग्रह 37:5 पनि भन्दछ कि आफ्नो मार्ग परमप्रभुमा सुम्प, उहाँमा नै भरोसा राख अनि उहाँले त्यो गर्नुहुनेछ। अनि त्यो सुरक्षा चाहिँ हामीले कति बेला प्राप्त गर्दछौँ त, परमप्रभुबाटको सुरक्षा हामीले कति बेला प्राप्त गर्छौँ त भन्दाखेरि जब हामीले चाहिँ हाम्रो सबै मार्गमा परमप्रभु, हाम्रो सबै कुराहरू परमप्रभुमा सुम्पिन्छौँ र उहाँमा नै भरोसा राख्छौँ भने अनि उहाँले त्यो गर्नुहुनेछ है। जब हाम्रो सबै मार्गमा हामी परमप्रभुमा सुम्पिएर हामी परमप्रभुमा नै भरोसा राखेर हाम्रो जीवनलाई हामी अगाडि बढाउँछौँ भने परमेश्वरको सुरक्षा चाहिँ हामीले त्यति बेला प्राप्त गर्न सक्दछौँ। यस कारणले गर्दाखेरि हाम्रो भरोसा हामीले परमेश्वरमा राख्नु पर्दछ। जब हामी परमेश्वरमा भरोसा राख्छौँ, किनभने भौतिक कुराहरूले हामीलाई कहिले पनि पूर्ण रूपमा हामीलाई अनन्तता दिन सक्दैन, तर परमेश्वर जो हुनुहुन्छ उहाँले नै हामीलाई सुरक्षा दिन सक्नुहुन्छ र विश्वासीको एकमात्र सुरक्षा चाहिँ परमेश्वर नै हुनुहुन्छ र हामीले उहाँमा नै भरोसा राख्नुपर्छ। जब हामी उहाँमा भरोसा राख्छौँ भने हामी उहाँमा सुरक्षित महसुस गर्नेछौँ, हामी सुरक्षित रहनेछौँ। अनि कति बेला चाहिँ परमेश्वरले तपाईँ र मलाई सुरक्षा दिनुहुन्छ त भन्दा भजन सङ्ग्रह 37:5 अनुसार आफ्नो सबै मार्गहरूमा जब हामी परमेश्वरलाई सुम्पिएर हामी परमेश्वरमा भरोसा राखेर अगाडि बढ्छौँ तब परमप्रभुले हामीलाई सुरक्षा दिनुहुन्छ। अनि जब परमेश्वरमा भरोसा राखेर जो व्यक्ति अगाडि बढ्छ, जसको भरोसा परमप्रभुमा हुन्छ, जसको आशा परमप्रभुमा हुन्छ र परमेश्वरमा नै भरोसा राखेर अगाडि बढेको व्यक्ति चाहिँ कस्ता हुन्छन् त भन्दाखेरि परमप्रभुमा भरोसा राख्नेहरू चाहिँ कस्ता हुन्छन् त भन्दा भजन सङ्ग्रह 125:1 अनुसार हामी भजन सङ्ग्रह 125:1 हामी हेर्छौँ भने त्यहाँनिर यसरी भनेको छ, परमप्रभुमा भरोसा राख्नेहरू सियोन पर्वत झैँ छन्, जसलाई हल्लाउन सकिँदैन तर सदा सर्वदै स्थिर रहन्छ भनेर त्यहाँनिर भनिएको छ। जसले परमप्रभुमा भरोसा राख्छ त्यो भरोसा राख्ने व्यक्तिहरू चाहिँ कस्तो हुन्छन् त भन्दा सियोन पर्वत झैँ छन्, जसलाई चाहिँ हल्लाउन सकिँदैन तर सदा सर्वदै स्थिर रहन्छ। अनि परमेश्वरमा राखेको भरोसाले जो व्यक्तिले परमप्रभुमा भरोसा राख्छ जस्तो सुकै परिस्थितिमा पनि त्यो हल्लिँदैन, हल्लाउन सकिँदैन। एउटा सियोन पर्वतको उदाहरण त्यहाँनिर दिएको छ, जुन पर्वतलाई हामी हल्लाउन सक्दैनौँ होइन, जस्तो सुकै परिस्थितिमा पनि त्यो पर्वत चाहिँ स्थिर रहन्छ, जहाँको त्यहीँ रहन्छ। त्यसै गरी तपाईँ र म पनि जब परमेश्वरमा भरोसा राख्छौँ, न त अभावले, न त अनिकारले, न त सतावटले, न त खेदोले, न त निन्दाले, न त रोगले, न त भोकले, हुन्छ नि, जस्तो सुकै परिस्थितिले पनि हामीलाई चाहिँ हल्लाउन सक्दैन, त्यो व्यक्तिलाई हल्लाउन सक्दैन। जस्तो सुकै अवस्थामा पनि त्यो व्यक्ति चाहिँ त्यो सबै कुराहरूलाई सहँदै परमप्रभुमा भरोसा राखेर स्थिर रहन्छ, विश्वासमा स्थिर रहन्छ। को व्यक्ति स्थिर रहन्छ त भन्दा जसको भरोसा परमप्रभुमा छ त्यो व्यक्ति चाहिँ स्थिर रहन्छ। अनि त्यो परमप्रभुमा भरोसा गर्नेहरू सधैँभरि स्थिर रहन्छन्। अनि सुखमा चाहिँ एकदमै परमेश्वरलाई धन्यवाद दिने, परमेश्वरलाई पुकार गर्ने। जब दुःख आउँछ, जब खेदो आउँछ, जब सतावट आउँछ, जब समस्या आउँछ, जब अभावको कुराहरू आउँछ होइन, विभिन्न प्रकारका वज्रपातहरू जब जीवनमा पर्छ अनि त्यति बेला चाहिँ ब्याकस्लाइड भएर जानेहरू चाहिँ साँचो भरोसा परमप्रभुमा राखेको नराखेको कारणले गर्दा होइन, साँचो भरोसा चाहिँ आफ्नो भरोसा परमप्रभुमा नभएको कारणले गर्दा यहाँ पनि केही हुने रहेनछ, यहाँ पनि त्यस्तै रहेछ भनेर चाहिँ फेरि संसारतिर फर्कने त्यो व्यक्तिहरू फर्कन्छन् जसले चाहिँ परमेश्वरमा पूर्ण रूपमा भरोसा राखेको हुँदैन। जसले पूर्ण रूपमा परमेश्वरमा भरोसा राखेको हुन्छ नि त्यो व्यक्ति जस्तो सुकै परिस्थितिमा पनि के गर्छ त भन्दा उहाँमा नै स्थिर रहिरहन्छ। त्यसले कसैबाट केही पाउने आशा राखेको हुँदैन, तर पाए तापनि नपाए तापनि हामी भजन गाउँछौँ नि 504 को, चाहे मेरो जीवनमा फुल फुलोस् या नफुलोस्, चाहे मेरो जीवनमा सुख होस् या हाँस होस्, चाहे बाँच्न परोस् चाहे मर्न परोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा। अनि यो भजन गाए अनुसार चाहिँ के हो त भन्दा त्यो भजन गाउँदै गर्दाखेरि चाहिँ के त भन्दाखेरि हाम्रो भरोसा चाहिँ चाहे हाम्रो जीवनमा सुधार हुन नि सक्छ। परमेश्वरको योजना भएर भने सुधार नहुन पनि सक्छ। परमेश्वरको योजना भयो भने हामी लामो समय यो पृथ्वीमा बाँच्न पनि सक्छौँ। उहाँको योजना छोटो समयसम्म छ भने हामी छिटै नै यो संसारबाट बिदा हुन पनि सक्छौँ, हैन? उहाँको योजना भयो भने हामीमा प्रशस्तता हुन पनि सक्छ। उहाँको योजना भएन भने हाम्रो जीवनमा प्रशस्तता नहुन पनि सक्छ। तर जस्तो सुकै अवस्थामा पनि जब हामी उहाँमा रहन्छौँ भने त्यो व्यक्ति हो जसले परमेश्वरमा पूर्ण रूपमा भरोसा गरेको हुन्छ। यस कारणले गर्दा हामीले चाहिँ सदा सर्वदा नै परमप्रभुमा भरोसा गर्ने। अनि जब त्यो व्यक्तिले परमप्रभुमा भरोसा गर्छ त्यो व्यक्तिलाई जस्तो सुकै परिस्थितिमा पनि हल्लाउन सकिँदैन। एउटा सियोन पर्वत झैँ त्यो चाहिँ के हुन्छ त भन्दा स्थिर भएको हुन्छ भन्ने कुरा भजन सङ्ग्रह 125:1 हामी पाउँदछौँ। त्यसै गरी भजन सङ्ग्रह 1 पनि हामी हेर्दछौँ नि, त्यो व्यक्ति धन्य हो जसको भरोसा परमप्रभुमा छ, जसको आशा परमप्रभुमा छ, त्यो चाहिँ खोलाको किनारमा रोपेको रुख जस्तै हुन्छ, होइन? जसको पात कहिल्यै ओइलाउँदैन अनि त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ भन्ने कुरा भजन सङ्ग्रह 1 अध्यायलाई हामी पढ्छौँ भने पनि त्यहाँनिर हामी पाउँदछौँ। अनि साँच्चै नै त्यो व्यक्ति चाहिँ जसले परमप्रभुमा भरोसा राखेको हुन्छ ऊ चाहिँ सदाबहार एकनास हुन्छ। हुन्छ नि, उसको जीवनमा अनिकाल नहोला, उसको जीवनमा समस्या नहोला। हामी हेर्छौँ नि कतिपय अवस्थामा वचन प्रचार गर्ने एउटा अगमवक्ताहरूलाई, अगुवाहरूलाई, मण्डलीका लिडरहरूलाई हेर्छौँ, उनीहरूको जीवनमा निराश हुँदैन, उनीहरूको जीवनमा चाहिँ समस्या हुँदैन होला र, उनीहरूको जीवनमा चाहिँ सतावट हुँदैन होला र पनि तपाईँ र मलाई उत्साहित तुल्याइरहनु भएको हुन्छ, तपाईँ र मलाई प्रभुमा उत्साह दिइरहनु भएको हुन्छ। त्यो के कारणले त भन्दाखेरि हुन्छ सतावट, हुन्छ समस्या, हुन्छ अभाव, हुन्छ विभिन्न प्रकारका दुःखहरू, समस्याहरू हुन्छ, तर पनि के हो त भन्दाखेरि परमप्रभुमा चाहिँ उहाँहरूले हामीलाई उत्साहित तुल्याइरहनु भएको हुन्छ। कारण के हो त भन्दा उहाँहरूले परमेश्वरमा भरोसा राख्नु भएको कारणले गर्दाखेरि, होइन? उहाँहरूले चाहिँ आफ्नो निराशालाई, आफ्नो दुःखलाई देखाउनुहुन्न, तर हामीलाई चाहिँ परमेश्वरमा उत्साहित तुल्याउनुहुन्छ। किन त भन्दा परमेश्वरमा भरोसा राखेको कारणले गर्दाखेरि नै हो। त्यस कारणले चाहिँ हामीले जस्तो सुकै मार्गमा पनि, जस्तो सुकै अवस्थामा पनि हामीले परमेश्वरमा भरोसा राख्नुपर्छ। अनि जसले आफ्नो सम्पूर्ण मार्गमा परमप्रभुको सम्झना गर्दै उहाँमा समर्पित भएर अगाडि बढ्छ र त्यति बेला चाहिँ के हुन्छ त भन्दा त्यो व्यक्ति सफल पनि हुन्छ है। सधैँभरि असफलता मात्र त्यो व्यक्तिको जीवनमा हुँदैन। अनि जब हामी विश्वास गर्दै थियौँ अनि एउटा मण्डलीमा एउटा आन्टीले भन्नुहुन्थ्यो, अनि मलाई भन्नुहुन्थ्यो, सीता जसले चाहिँ जो चाहिँ हुन्छ नि संसारका कुराहरूमा पनि ठिक्क छ, परमेश्वरमा पनि ठिक्क छ, त्यो व्यक्तिको जीवनमा चाहिँ केही पनि समस्या छैन। जब हामी चाहिँ परमेश्वरमा भरोसा गरेर एकदमै प्रार्थनामा वचनमा नजिक भएर आइरहेको छ, हाम्रै जीवनमा मात्र किन समस्या आउँछ, हाम्रै जीवनमा मात्र किन यति धेरै समस्याले घेर्छ भनेर उहाँले प्रश्न गर्नुहुन्थ्यो। अनि जो व्यक्ति चाहिँ परमेश्वरमा पूर्ण रूपमा भरोसा गरेर परमेश्वरमा हिँड्छ नि त्यो व्यक्तिलाई सतावट पनि आउँछ है, समस्या पनि आउँछ त्यो व्यक्तिको जीवनमा। तर त्यो समस्या, त्यो सतावट चाहिँ सधैँभरिको लागि हुँदैन, थोरै समयको लागि हुन्छ। त्यो सतावटमा पनि, त्यो समस्यामा पनि जो व्यक्ति स्थिर रहन्छ त्यो व्यक्तिले चाहिँ के गर्छ त भन्दा सफलता पाउँछ। संसारमा हुनसक्छ उसले संसारमा प्रशस्तता नपाउला, संसारमा देख्दाखेरि उसमा विभिन्न प्रकारको समस्या होला, तर त्यसले चाहिँ अनन्तता चाहिँ पाउँछ है परमेश्वरमा। त्यस कारणले गर्दाखेरि चाहिँ हामी समर्पित भएर जब हामी अगाडि बढ्छौँ तब हामी सफल हुन्छौँ। अनि हितोपदेश 16:3 भनिएको छ, हितोपदेशको पुस्तक 16:3 पनि तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदिए र तेरा योजनाहरू सफल हुनेछन् भनेर हितोपदेश 16:3 मलाई एकदमै मनपर्छ यो पद। अनि हामीले गर्नुपर्ने एकदमै, हामीले गर्ने जुनसुकै योजनाहरू, हामीले गर्ने जुनसुकै कार्यहरू, हामीले आगामी दिनमा बनाएका सबै योजनाहरू हामी परमेश्वरमा समर्पित गर्नुपर्छ, परमेश्वरलाई सुम्पिदिनुपर्छ, परमेश्वरमा हामीले प्रार्थना सहित ती कुराहरू गर्नुपर्छ। जब हामी परमेश्वरमा सुम्पिएर अगाडि बढ्छौँ तब चाहिँ परमेश्वरले सफलता दिनुहुन्छ। हामी आफैले त्यो कुराहरू सफलता गर्न सक्दैनौँ। यर्मिया 17:7 पनि त्यहाँनिर भनेको छ, परमप्रभुमा भरोसा गर्नेहरू चाहिँ धन्य हुन्, तिनीहरू चाहिँ जीवनमा आशिष पाउँछन् भन्ने कुराहरू यर्मियाको पुस्तक 17:7 पनि हामी पाउँदछौँ। त्यसकारण हामीले सफलता प्राप्त गर्नको निम्ति होइन, सांसारिक जीवनमा मात्र नभइकन आत्मिक जीवनमा, अनन्त जीवनमा चाहिँ हामीले सफलता प्राप्त गर्नको निम्ति पनि हामीले निरन्तर रूपमा परमप्रभुमा भरोसा गर्नुपर्दछ। भरोसा चाहिँ के का लागि त भन्दा, किन त भन्दाखेरि त्यसैको लागि, अनन्तता प्राप्त गर्नको निम्ति, परमेश्वरमा समर्पित भएर निरन्तर रूपमा अगाडि बढ्नको निम्ति। भजन सङ्ग्रह 91:2 हामी हेर्छौँ, परमप्रभुको बारेमा म भन्दछु, उहाँ नै मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु भनेर भजन सङ्ग्रह 91:2 पनि भनिएको छ। भजन सङ्ग्रह 91 हामीले अघि नै भनिसक्यौँ कि विश्वासीको सुरक्षा भनेर एकमात्र सुरक्षा, एकमात्र शरण स्थान, एकमात्र किल्ला चाहिँ उहाँ नै मात्र हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी प्रिय विश्वासीहरू, हामी यहाँनिर धेरैजना अगुवाहरू छौँ, लिडरहरू नै छौँ, होइन मण्डलीलाई अनि विभिन्न झुन्डहरूमा हामीले सेवकाई गरिरहेका छौँ र सेवकाई गर्दै गर्ने क्रममा चाहिँ तपाईँ र मेरो भरोसा चाहिँ हामीले कतातिर राखिरहेका छौँ। यदि हामीले संसारका कुराहरूमा, विभिन्न प्रकारका हाम्रो परिवारमाथि, हाम्रो आर्थिक कुराहरूमाथि, हामीले भौतिक कुराहरूमाथि राखेका छौँ भने त्यो अटल छैन, त्यो चाहिँ टल्छ है। एक दिन एकदमै टलेर जान्छ, एक दिन त्यो नाश हुन्छ, एक दिन हामीलाई त्यसले निराश तुल्याउँछ। तर जब हाम्रो भरोसा परमप्रभुमा राख्छौँ भने परमेश्वरले चाहिँ हामीलाई एउटा सफल जीवन, एउटा उदाहरणीय जीवन, एउटा असल जीवन जिउनको निम्ति हामीलाई अगुवाई गर्नुहुनेछ। र अर्को कुरा चाहिँ के छ त भन्दा हामीले अनन्तता चाहिँ प्राप्त गर्न सक्दछौँ। महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दा हामी संसारमा परमेश्वरमा एकदमै दौडिरहेका छौँ, हामी आत्मिक दौडमा छौँ। यसको एउटै मात्र लक्ष्य के छ त भन्दा हामीले अनन्तता प्राप्त गर्ने हो। र त्यो अनन्तता प्राप्त गर्नको निम्ति चाहिँ हामीले परमप्रभुमा नै भरोसा राख्नुपर्छ। अन्य कुनै पनि कुरामा चाहिँ अनन्तता छैन। अन्य कुनै पनि कुराले हामीलाई अनन्तसम्म साथ दिन सक्दैन। हाम्रो परिवारले पनि क्षणिक साथ दिने हो, भौतिक कुराले पनि हामीलाई क्षणिक रूपमा मात्र साथ दिन्छ। जब हामीले अनन्तसम्म हामीलाई सहायता गर्ने, हाम्रो साथमा रहने, हामीलाई सहायता गर्ने चाहिँ परमप्रभु परमेश्वर मात्र हुनुहुन्छ। यस कारणले गर्दाखेरि नै हामीले हाम्रो भरोसा परमेश्वरमा राख्नुपर्दछ। जो व्यक्तिले परमेश्वरमा भरोसा राखेर अगाडि बढेको छ त्यो व्यक्तिलाई कुनै पनि कुराले अस्थिर तुल्याउँदैन, कुनै पनि कुराले परमेश्वरबाट पछाडि सार्न सक्दैन, कुनै पनि परिस्थितिले त्यो व्यक्ति परमेश्वरबाट टाढिँदैन जसको भरोसा परमप्रभुमा छ है। त्यस कारणले गर्दाखेरि हामी सबैजना, म आशा गर्छु हामी सबैजना यहाँनिर परमेश्वरमा भरोसा राख्ने व्यक्तिहरू नै छौँ। यस कारणले गर्दा हामी एकदमै निरन्तर रूपमा अगाडि बढी नै रहेका छौँ र निरन्तर रूपमा अगाडि बढी नै रहनेछौँ। यस कारणले गर्दाखेरि आउनुहोस् हामी संसारका कुनै पनि कुराहरूमा, कुनै पनि थोकमा चाहिँ सुरक्षा छैन, अनन्तता छैन। केवल परमेश्वरमा मात्र अनन्तता छ, केवल परमेश्वरमा मात्र सुरक्षा छ। आज एकदमै डरलाग्दो परिस्थितिहरू छ, विभिन्न ठाउँहरूमा विभिन्न कुराहरू भइरहेका छन् अनि हामी त्रसित हुन्छौँ, कतिपटक हामी निराश हुन्छौँ, हामी डराउँछौँ। तर संसारका कुनै पनि कुराहरूले हामीलाई बचाउन सक्दैन। केवल परमेश्वर मात्र हुनुहुन्छ जसले हामीलाई उहाँको इच्छा अनुसार, उहाँको योजना अनुसार सबै कुरामा सुरक्षा दिने, सबै कुरामा सहायता गर्ने र जीवनको अन्तिम मार्गसम्म हामीलाई अगुवाई गर्ने चाहिँ एउटै मात्र प्रभु हुनुहुन्छ, जसमाथि हामीले भरोसा राखेका छौँ, जसलाई हामीले विश्वास गरेका छौँ, जसलाई हामीले प्राप्त गरेका छौँ, जसले हामीलाई चुन्नु भएको छ अनि होइन उहाँले नै हामीलाई छान्नु भएको छ र उहाँलाई हामीले प्राप्त गरेका छौँ। अब बाँकी जीवन चाहिँ हामीले उहाँमा नै भरोसा गरेर, उहाँमा नै आशा राखेर, उहाँमा नै हामीले सबै कुरा समर्पित गरेर बाँकी जीवन चाहिँ परमेश्वरको हातमा राख्दै हामी निरन्तर रूपमा अगाडि बढ्नेछौँ। जब हामी यसरी अगाडि बढ्छौँ, परमेश्वरले तपाईँ र मेरो जीवनमा आशिष दिनुहुन्छ, सफलता दिनुहुन्छ। आउनुहोस् हामी यस समयमा परमेश्वरलाई धन्यवाद दिनेछौँ, छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो बिहान प्रभु तपाईँ परमेश्वर हामीलाई जुन वचन दिनुभएको छ, हितोपदेशको 3:5 र 6 पदबाट प्रभु हामीले हेऱ्यौँ र विभिन्न बाइबलको खण्डहरूबाट हेऱ्यौँ। त्यो व्यक्ति धन्य जसको भरोसा परमप्रभुमा छ। अनि साँच्चै नै प्रभु हाम्रो भरोसा, हाम्रो आशा हामीले आज कता राखिरहेका छौँ परमेश्वर? यदि हामीले संसारका कुराहरूमा राखिरहेका छौँ, हाम्रो रुपियाँ पैसामा, हाम्रो सम्पत्तिमा, हाम्रो धन दौलतमा, हाम्रो परिवारमा, हाम्रो आफन्तहरूमा हामीले राखिरहेका छौँ भने परमेश्वर हामी यो बिहान तपाईँ प्रभुको चरणमा आउँदछौँ। परमेश्वर यी सबै कुराले हामीलाई सुरक्षा दिन सक्दैनन्। हुनसक्छ क्षणिक रूपमा आनन्द दिन सक्छ, क्षणिक रूपमा हामीलाई ती कुराहरू प्राप्त हुन सक्छ, तर अनन्तता चाहिँ त्यहाँबाट प्राप्त हुन सक्दैन। अनन्तता चाहिँ केवल तपाईँ प्रभुबाट नै हामीले प्राप्त गर्न सक्दछौँ। अनन्तसम्म हामीलाई सहायता गर्ने विश्वासी, हाम्रो विश्वासीको सुरक्षा चाहिँ तपाईँ परम प्रभु मात्र हुनुहुन्छ। हाम्रो शरण स्थान र हाम्रो किल्ला चाहिँ तपाईँ मात्र हुनुहुन्छ। यसकारण गर्दा परमेश्वर हामीलाई यो बिहान वचनद्वारा प्रभु हामीलाई सचेत गराउनु भएको छ र साँच्चै नै आजदेखि नै हाम्रो भरोसा केवल तपाईँ प्रभुमा राखेर, तपाईँ प्रभुमा सफल भएर, स्थिर भएर प्रभु जस्तो सुकै परिस्थितिमा हुनसक्छ, हाम्रो जीवनमा रोगका कुराहरू हुन सक्छन्, हाम्रो जीवनमा अभावका कुराहरू हुन सक्छन्, हाम्रो जीवनमा समस्याका कुराहरू हुन सक्छन्, सतावटका कुराहरू हुन सक्छन्, तर ती सबै कुराहरू सधैँभरि रहिरहँदैनन् प्रभु। त्यो क्षणिक रूपमा हामीलाई सतावट गर्नको निम्ति, तपाईँ प्रभुबाट प्रभु टाढाउनको निम्ति शैतानका विभिन्न योजनाहरू हुन सक्छन्, तर परमेश्वर साँच्चै नै ती सबै योजनाहरूलाई विफल बनाउँदै हामीलाई सफल जीवनमा प्रभु एउटा आशिषमय जीवनमा लाने चाहिँ तपाईँ मात्र हुनुहुन्छ। यसकारण जस्तो सुकै परिस्थिति हाम्रो जीवनमा भए तापनि स्थिर भएर तपाईँमा विश्वासमा र तपाईँ प्रभुसँगको भरोसा नतोडिकन प्रभु निरन्तर रूपमा अगाडि बढ्नको निम्ति हामी हरेकलाई प्रभु तपाईँले सहायता गर्नुभएको।
धन्यवाद छ परमेश्वर, सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। बिहानको यो वचनको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदै बाँकी रहल भाग रहल समय तपाईँको हातमा राख्दै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन।